नमस्कार, म बालकृष्ण दाहाल, विद्यालयको प्रधानाध्यापक। शैक्षिक सत्र 2081मा विभिन्न विद्यालयहरूबाट हाम्रो विद्यालयमा भर्ना हुन आउने विद्यार्थीहरूका लागि हामीले भर्ना आवेदन फारम भराएर यही वैशाख 7 गते प्रवेश परीक्षा लिने भन्ने सूचना गरेका थियौँ। तर विद्यार्थीहरूको धेरै सङ्ख्या आएको, विद्यार्थीको चाहिँ चाप बढ्दै गएको र अभिभावकहरूको पनि आग्रह बमोजिम आज हामीले 14 गते शुक्रबार भाइबहिनीहरूको प्रवेश परीक्षा सम्पन्न गरेका छौँ। प्रवेश परीक्षा सम्पन्न गर्नुको खास उद्देश्य भनेको विद्यार्थी भाइबहिनीहरूको सिकाइको अवस्था कस्तो छ, उहाँहरूको क्षमता कस्तो छ, रुचि कस्तो छ र विद्यार्थी भाइबहिनीहरूलाई हामीले थप सिकाइ सहजीकरण गर्नका लागि विद्यालयले के कस्ता योजनाहरू बनाउनुपर्छ भन्ने सन्दर्भमा हामीलाई सहयोग पुगोस् भन्ने आशयले हामीले यो परीक्षा सम्पन्न गरेका छौँ र यसको नतिजा हामी अभिभावकहरूसहित बोलाएर आमन्त्रण गरेर पर्सि आइतबार उहाँहरूलाई वितरण गर्नेछौँ र उहाँहरूलाई थप सल्लाह सुझावसहित विद्यार्थीहरूलाई हामी कक्षाहरूमा चढाउनेछौँ, व्यवस्थापन गर्नेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
बुनु, तिम्रो नाम के हो?
युकल।
युकल। युकल के?
नेवा।
अनि आजको प्रवेश परीक्षा कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
राम्रो? सबै गर्यो?
सबै गर्यो।
एउटा पनि छोड्नु भएको छैन?
छैन।
सबै हल गर्नुभएको छ? तिमीलाई पहिला पढेको स्कुल र यसमा के फरक लाग्यो तिमीलाई?
केही फरक लागेन।
उस्तै छ? हो, ल हस्, धन्यवाद।
मेरो नाम जेनिसा श्रेष्ठ, घर शैलुङ 3 देउराली। म चाहिँ आज यस दुर्गा माध्यमिक विद्यालय माघापौवा 4मा एउटा अभिभावकको नाताले आएको छु हैन। मेरो सानो बाबु चाहिँ अहिले माथि अन्त स्कुलमा थियो, मनमोहन शिक्षा सदन प्राइमरी स्कुलमा थियो। अहिले चाहिँ यस स्कुलमा जाने इच्छा गरेको हुनाले बाबुको आज इन्ट्रान्स इक्जाम भएको हुनाले बाबुले इक्जाम कस्तो दिन्छ भनेर म यस स्कुलमा निरीक्षकको रूपमा पनि आएको थिएँ। मेरो ठुलो बाबु चाहिँ मेरो जेठाजुको छोरा चाहिँ पहिलादेखि नै यहाँ पढेर आएको थियो। अहिले चाहिँ कक्षा 7मा छ, त्यसैले यस स्कुलमा उपस्थित छु।
बाबुले के प्रतिक्रिया दिन्छ अहिले? 2-4 दिन बाबु यहाँ आइसकेको छ, माथिल्लो स्कुल र यहाँको स्कुलमा के फरक पायो भन्छ उसले?
बाबुले यहाँ त धेरै नै फरक पाएको छ, किनकि दृश्यहरूमा पनि धेरै फरक छ हैन।
यहाँको बगैँचाहरू, साथमा टिचरहरूमा पनि धेरै फरक नै बताउँछ र पढाइमा पनि जस्तै कक्षामा यताउता अब स्याहार सुसारमा पनि फरक बताएको हुनाले चाहिँ बाबुले यहीँ पढ्ने इच्छा गरेको छ।
अनि सुरक्षाको हिसाबले, व्यवस्थापनको हिसाबले कस्तो लागेको छ तपाईँलाई, तपाईँको बाबुको भविष्य यो स्कुलको लागि?
एकदम धेरै राम्रो लागेको छ, किनकि यो दुर्गा मावि 4 चाहिँ नमुना विद्यालय त पहिल्यैदेखि भइसकेको थियो होइन। साथमा एकदमै धेरै स्कुल साथै बाहिर रूपले हेर्दा पनि राम्रो छ र पढाइमा पनि एकदम राम्रो छ भनेको हिसाबले चाहिँ मलाई पनि एकदम राम्रो लागिरहेछ। यहाँ यस स्कुलमा मेरो बाबुलाई अस्ति फर्स्ट वैशाख 2 गतेदेखि स्कुल सञ्चालन भएदेखि चाहिँ म 2-3 पटक स्कुलमा आइसकेको छु है। एकदम राम्रो पाएको छु मैले स्कुलमा पनि, कक्षामा पनि।
सानो बाबुले आज प्रवेश परीक्षा दिएको छ, पास हुन्छ होला?
जहाँसम्म लाग्छ बाबुले कस्तो गरेछ लाग्छ होला नै लाग्छ, किनकि रोल नम्बर 1 थियो। मैले सोधेको थिएँ, सबै गरेँ एउटा मात्रै छोडेको छु भनेको छ बाबुले। अब त्यसको चाहिँ राम्रै आउँछ होला जस्तो लाग्छ, अब रिजल्ट भइसकेपछि नै थाहा हुन्छ। मेरो बाबुले चाहिँ इक्जाम दिएको छ होइन, राम्रो गरेको छु भनेको छ होइन। अब मलाई पनि राम्रो निकाल्दैदेखि यहीँ पढाउने इच्छा छ, जहाँसम्म लाग्छ राम्रै गर्छ होला बाबुले, परीक्षामा पास भइदिए हुन्थ्यो भन्ने लागेको छ।
हस्, धन्यवाद।